यसमा हो?
नै यो बाँसको उसमा।
कुनमा हो? यो माथिको बाँसमा,
यो छ नि यो लिप्टिसको के।
यो ठुलो ठुलो लिप्टिसको बलामा हो।
अँ, यसैमा हो।
यता आउनु त। केमा झुन्डिनु भएको थियो?
सलमा झुन्डिनु भएको।
मेनुका सुनारको मृत्यु भएको यही घर हो दर्शकवृन्द। यो घरमा मेनुका झुन्डेको अवस्थामा हिजो बेलुका आफन्तले 6:30 बजे मात्रै जानकारी पाए। यो ढोका बन्द अवस्थामा थियो अथवा के थियो, हामी यसको जानकारी लिनेछौँ दर्शकवृन्द। यही घर हो है। कहाँ झुन्डिनु भएको थियो उहाँ चाहिँ?
त्यहीतिर होला, मैले त आएको थिएँ, देखेँ भने भर्खर।
कहाँ हो झुन्डेको? यसमा हो?
नै यो बाँसको उसमा।
कुनमा हो? यो माथिको बाँसमा,
यो छ नि यो लिप्टिसको के।
यो ठुलो ठुलो लिप्टिसको बलामा हो।
अँ, यसैमा हो।
यता आउनु त। केमा झुन्डिनु भएको थियो?
सलमा झुन्डिनु भएको थियो।
आफ्नै सलमा है।
अँ, आफ्नै सलमा हो।
हेर्नुहोस् त, मेनुका सुनार यही बाँस हो। यो लिप्टिसको जो चाहिँ काठ छ यसैमा यो बला भन्छ होइन यसलाई, यसमा चाहिँ झुन्डेको अवस्थामा फेला पर्नु भएको थियो। निकै दुःखदायी घटना घटेको छ हिजो मात्रै दर्शकवृन्द। उहाँहरू चाहिँ यो मामाको घरमा हो बसोबास गर्ने। यो मामाको घर हो जहाँ चाहिँ मामाको घरमा उहाँ सानैदेखि निर्मल परियार उहाँका श्रीमान चाहिँ सानैदेखि मामाको घरमा हुर्किँदै आउनु भएको थियो। उहाँको बुबा र आमा अहिले पनि रोजगारीको सिलसिलामा भारतमै हुनुहुन्छ। तर जुन निर्मल परियार र मेनुका सुनार बीच प्रेम सम्बन्ध थियो भने प्रेम सम्बन्ध थियो, अन्ततः त्यो प्रेम सम्बन्ध विवाहमा परिणत भयो। विवाह भएको करिब पनि 1 वर्ष भयो भनेर आमाले भन्नुभएको छ। पहिले चाहिँ जाली थियो भन्ने कुरा गर्नुभएको छ। जाली, यो झ्यालमा जाली लागेको थियो। यो सानो झ्याल हेर्न सक्छौँ। कहीँ
जाली निकाल्नु होला नि।
हिजो राति पनि हामीले यो जालीको अवस्था प्रत्यक्ष यहाँहरूलाई देखायौँ। माइती पक्षको अझै पनि आशंका के छ भने केटाले जो निर्मल परियारले नै मेनुकाको हत्या गरिसके पश्चात यो बलामा झुन्डाएर उनी भागेको हुनुपर्छ अनि यो जाली तल खसेको हुनुपर्छ भन्ने आशंका छ। हामी थोरै बाहिरबाट पनि देखाउनेछौँ दर्शकवृन्द। यो झ्यालमा यो जाली कसरी लाग्थ्यो बाबु पहिले?
खै मलाई थाहा भएन।
थाहा छैन है। यो जाली दर्शकवृन्द यही झ्यालको हो भनिएको छ र यहाँ जाली सँगसँगै केही काठहरू पनि छन्, यो यहाँ हेर्न सक्छौँ। तर यो जाली हिजो मात्रै चाहिँ यो जाली चाहिँ यो भुइँमा खसेको अवस्थामा देख्यौँ भनेर माइती पक्षले भन्नुभएको छ।
आमै आउनु।
माइती पक्षले भन्नुभएको छ। तर यो जाली कुन अवस्थामा थियो, पहिला यो झ्यालमा यो जाली थियो कि थिएन, हामी यहाँका स्थानीयहरूसँग पनि यो कुरा बुझ्नेछौँ।
थाहा पाउनु भयो होला त हल्का।
हिजो मात्रै हेर्नु त निकै नै दुःखदायी घटना, जसले चाहिँ प्रेम सम्बन्ध राख्यो त्यो प्रेम सम्बन्ध माइती पक्षलाई चाहिँ स्वीकार्य थिएन भन्ने यहाँ धेरैको गुनासो छ। अन्तत माइतीले नै मेनुकालाई बारम्बार हाम्रो जात मिल्दैन भनेर घरबाटै बारम्बार खोसेर लगेको कुरा पनि यहाँ बाहिरिएको छ।